नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। स्थानीय तहहरूको निर्वाचन भएर स्थानीय तहमा राजनीतिक नेतृत्व अथवा जनप्रतिनिधिहरूको नेतृत्व स्थापित भइसकेपछि जनताले अपेक्षा गरेका थिए कि अब स्थानीय तहको विकास, स्थानीय तहको समृद्धिमा एउटा महत्त्वपूर्ण कदम हुनेछ। कतिपय स्थानीय तहहरूले ठिकठाक र सुधारोन्मुख ढङ्गले काम गरिरहेको चर्चा पनि हुने गर्छ। यद्यपि अधिकांश स्थानीय तहहरूमा भ्रष्टाचार बढेको र गाउँ गाउँमा सिंहदरबार पुगेको भनिए तापनि त्यसले तल्लो तहसम्मै विकृति बढाएको भन्ने खालका गुनासोहरू पनि आउने गर्छन्। यो गुनासोको मुख्य कारण स्थानीय तहको कार्यशैली र त्यो कार्यशैलीप्रति असहमत राख्ने प्रतिपक्षी दल अथवा त्यहाँका जनताको भावना नै मुख्य रहेको छ। काठमाडौँको त्यस्तै नगरपालिकामध्ये एउटा कागेश्वरी मनहरा नगरपालिका, जहाँ यति बेला प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आन्दोलनको अगुवाई गरेको छ र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेतृत्वमा रहेको नगर कार्यपालिकासँग विभिन्न मागहरू राखेको छ। स्थानीय तहमा के कस्ता मागहरूमा राजनीतिक दलहरू केन्द्रित भइरहेका छन्, राष्ट्रिय राजनीतिका विषय छोडेर आज हामी काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाभित्र के हुँदैछ र प्रतिपक्षी दलका रूपमा काङ्ग्रेसले अल्टिमेटम दिएर आन्दोलनको चेतावनी किन दिनु पर्यो, यो विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का सभापति उपेन्द्र कार्की आजको कार्यक्रममा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
तपाईँहरूले मेयर साहबलाई गएर ज्ञापन पत्र बुझाउनु भयो, सम्भवतः दोहोऱ्याइ तेह्राइ बुझाइसक्नु भएको छ। यो किन भइरहेछ कागेश्वरी मनहरा नगरपालिकामा?
अब करिब अहिले 2.5 वर्ष भयो स्थानीय निकायको निर्वाचन भएको, 2 वर्ष 2.5 वर्ष क्रस गरिसक्यो। उहाँहरूले 3वटा यो चाहिँ नि नगर परिषद मार्फत जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने बजेट चाहिँ ल्याउने अवसर पाइसक्नु भएको छ। तर देखिएको के छ भन्दाखेरि हामीले चाहिँ नि उहाँहरूलाई सुरुदेखि नै हामी निर्वाचनमा एउटा अत्यन्त निकटतम प्रतिद्वन्द्वी भएर नेपाली कङ्ग्रेस त्यहाँ पराजित भयो। म आफै त्यसको चाहिँ नगर प्रमुखको उम्मेदवार थिएँ। हाम्रो चाहिँ पार्टीको तर्फबाट 3जना वडा अध्यक्ष र तत्कालीन एमाले अहिलेको नेकपाबाट 6जना वडा अध्यक्षसहित उहाँले नगर प्रमुख र उपप्रमुख जित्नुभयो। जित्ने बित्तिकै हामीले के उहाँलाई बधाई दियौँ, शुभकामना दियौँ। यो नगरवासीको हितमा चाहिँ तपाईँहरू काम गर्नुहोस्, नगरवासीको अपेक्षाहरूलाई सम्बोधन गर्नका लागि तपाईँहरू चाहिँ तत्पर हुनुहोस्, तपाईँका हरेक पाइलाहरूमा हामी चाहिँ एउटा सहयात्री बनेर चाहिँ नगरको विकासमा चाहिँ लाग्नेछौँ। हामीलाई सकभर प्रतिपक्षीको भूमिकामा जाने अवसर नदिनुहोस्, हामीलाई त्यो सकभर त्यो अवसर प्राप्त भएन भने हामी खुसी हुनेछौँ भनेर उहाँलाई चाहिँ हामीले शुभकामना र बधाई पनि दियौँ। निर्वाचित हुने बित्तिकै हामीले उहाँले पहिलो नगर परिषद गर्नुभन्दा अगाडि नै ल नेपाली कङ्ग्रेसको चाहिँ धारणा यो थियो, यो नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा यी विषय चाहिँ हाम्रो नगरपालिकाका प्रमुख मुद्दाहरू हुन्। त्यो चाहिँ पूर्वाधार विकासको क्षेत्रमा, त्यो चाहिँ त्यहाँको चाहिँ नि आर्थिक सामाजिक परिवर्तनको विषयमा। तर ती सुझावहरूलाई हामीले एउटा ज्ञापन पत्र रूपमा औपचारिक रूपमा उहाँलाई बुझायौँ। उहाँहरूले त्यसको चाहिँ खासै सुनवाई गरेको हामीले पाएनौँ। एक वर्षको कार्यकालमा उहाँहरूले काम गर्नुभयो, भर्खर निर्वाचित भएको हामीले चाहिँ उहाँले भन्नुभयो हामी पनि भर्खर भर्खर छौँ, हामी काम गर्दैछौँ, सबैजनासँग हामी सल्लाह गरेर नगरवासीको हितमा काम गर्छौँ भन्नुभयो।
भनेको अहिले तपाईँहरूले आन्दोलनको लागि अल्टिमेटम 7 दिनको दिनुको पछाडि काङ्ग्रेसले भनेको कामहरू मेयरले मान्नु भएन।
हजुर, तपाईँलाई यसरी भनौँ, मूल मुद्दामै जाँदाखेरि चाहिँ मैले यसलाई छोटकरीमा भन्नुपर्दाखेरि हामीले उहाँलाई नगरवासीको हितमा काम गर्न हामीले हाम्रो सोच र नगरवासीको अपेक्षालाई समेटेर पटक पटक यो समेत चौथो पटक ज्ञापन पत्र दियौँ। हरेक नगर परिषद गर्नुभन्दा अगाडि उहाँहरूलाई हामीले झकझक्याउने, बिचमा पनि भएका समस्याको बारेमा झकझक्याउने गऱ्यौँ, तर त्यसको उहाँहरूले व्यवस्था गरेर क्रमिक रूपमा उहाँहरू चाहिँ निर्कुंश शैलीले, अधिनायकवादी ढङ्गले र चाहिँ कसैका कुराहरू नसुनिकन त्यहाँ चाहिँ अनियमितताहरूलाई प्रश्रय दिने, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ व्यथितिहरूलाई प्रश्रय दिने र चाहिँ मेयरले म चाहिँ यहाँको सबैभन्दा अल इन अल म हुँ, मैले जे गरेँ मुखमा मेरो चाहिँ कानुन छ, मुखमा मेरो चाहिँ नि राज्य छ भन्ने ढङ्गले उहाँले काम गर्नुभयो। त्यसका चाहिँ नकारात्मक असरहरू नगरभित्र परे र पछिल्लो पटक हामीले चाहिँ उहाँलाई जुन हिजो हामीले एउटा शालीन र भद्र शैलीले उहाँलाई सच्याउनका लागि आग्रह गऱ्यौँ, तर अब यो सच्चिँदै नसच्चिने बाटोमा गइसकेपछि अब चाहिँ एउटा अल्टिमेटमसहित यदि तपाईँ यो कुरालाई यो ढङ्गले सम्बोधन गर्नु भएन जनताको मागहरूलाई भने हामी 7 दिनभित्रमा अब सशक्त आन्दोलनसहित नगरपालिका
के हो माग चाहिँ, मुख्य मुख्य मागहरू केही भनिदिनु त?
तपाईँलाई भनौँ अहिले मूल कुरा चाहिँ के देखिएको छ कागेश्वरी भने विकास निर्माणमा अत्यन्त ढिलासुस्ती भइरहेका केही कामहरूमा अत्यन्त अपारदर्शिता र तपाईँको आर्थिक अनियमितताका कुराहरू आइरहेका छन् मेजर विशेषहरूमा। त्यसै गरी त्यहाँको चाहिँ नि नगरपालिकालाई स्थानीय सरकारको ढङ्गले केही ऐनहरू ल्याएर चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउने अधिकार छ। हुन त यो सङ्घीय र प्रादेशिक ऐनहरू नआएका कारणले ती कुराहरू अल्मलिएका छन्, तर हाम्रो नगरपालिकाले एउटा शिक्षा ऐन र सहकारी ऐन बनायो। शिक्षा ऐनमा हामीले के भने सुरुमै हेरौँ, यो यति धेरै चाहिँ नि तपाईँको चाहिँ स्वेच्छाचारी छ कि यो सबै चाहिँ नि त्यहाँको यो सङ्घीय शिक्षा ऐनको मर्म विपरीत, त्यहाँको समुदायको चाहिँ नि एउटा सामुदायिक विद्यालय सञ्चालन गर्ने समुदायको एउटा चाहिँ नि पार्टिसिपेटरी एप्रोचको भावना विपरीत चाहिँ उहाँले गरेर त्यहाँको व्यवस्थापन समितिको सदस्य पनि उहाँले चुन्ने, तीमध्येबाट त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँले चुन्ने। अब यसरी व्यवस्थापन समिति बनेपछि त्यहाँ समुदाय र अभिभावकको भूमिका कहाँ रह्यो? त्यहाँ त नगर प्रमुखको चाहिँ भूमिका रह्यो। त्यसपछि त्यसमा यति स्वेच्छाचारी व्यवस्थापन समितिको कुनै भूमिकै छैन। विद्यालयमा के गर्ने भन्ने कुरामा त्यहाँ विद्यालयको शिक्षकहरूको अनुगमन गर्ने, को ठिक छ को बेठिक छ, त्यसलाई कसैलाई सरुवा गर्नु पऱ्यो, राख्नु पऱ्यो भने त्यो नगर प्रमुखले चाहेपछि हुने उहाँको टेबलबाट, अरू कसैको भूमिकै छैन त्यहाँ। पछि यो खालको एउटा स्वेच्छाचारी चाहिँ एउटा नीति पनि उहाँले ल्याउनु भयो। त चार पाँचवटा मुद्दामा तपाईँले भन्दाखेरि पहिलो यो नगर शिक्षा ऐन खारेजी गर्नुपर्ने परिस्थिति उहाँले सिर्जना गर्नुभयो, किन उहाँले स्वेच्छाचारी ढङ्गले जानुभयो। अहिले त्यहाँ शिक्षक आतङ्क चलिएको छ। शिक्षकहरूलाई अनावश्यक रूपमा कुनै एउटा चाहिँ नि दलसँग अलिकति यसले चाहिँ मतदाता हो कि त्यहाँको भन्ने नाउँमा चाहिँ यहाँ र त्यहाँ सरुवा गर्ने शैक्षिक क्षेत्रको बिचमा काम भइरहेको छ। शिक्षा ऐनमा टेकेर मैले अघि भने तपाईँलाई चाहिँ नि उहाँले चाहिँ नि यो सबै त्यहाँको चाहिँ उसलाई चाहिँ नि प्रदेखि सबैलाई आतङ्कित बनाइराख्नु भएको छ। दोस्रो कुरा अहिले त्यहाँ के भइरहेको छ भन्दाखेरि तपाईँको बालुवाको करिब 10 करोडमा उहाँले ठेक्का लाउनु भयो। ठेक्का लाउने प्रक्रिया टुङ्गिसकेपछि उहाँहरूले एउटा अमुक आफ्नो ठेकेदारलाई त्यो ठेक्का परिसकेपछि चाहिँ नि 10% छुटको नाउँमा र अर्को काम गरेर अलिकति ढिलाइ भयो अरे भन्ने नाउँमा चाहिँ एक महिना आधी कति 35 दिन ढिला भयो भनेर उहाँले चाहिँ त्यसलाई चाहिँ अर्को थप चाहिँ नि 10% गरेर करिब 3 करोड रुपियाँ चाहिँ त्यसलाई चाहिँ के गर्नु उहाँले 1 करोड 39 लाख रुपियाँ काम गरेर ढिलाइ भयो भन्ने नाउँमा छुट, अर्को 1 करोड रुपियाँ चाहिँ नि उहाँहरूले चान्चुन चाहिँ नि छुट दिने अनियमितता यहाँ पनि भयो।
भनेको अनियमितता भयो भन्ने तपाईँहरूको आरोप हो।
तेस्रो मुद्दा अहिले के छ भने अहिलेको जल्दो बल्दो त्यहाँको 156 रोपनी वडा नम्बर 4 को कागेश्वरी मनहरा वडा नम्बर 4 को जमिन चाहिँ उहाँहरूले चाहिँ नि मदन भण्डारी फाउन्डेसनको नाउँमा त्यो एउटा गैर सरकारी संस्थालाई अनावश्यक रूपमा त्यो जग्गा चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। मदन भण्डारी फाउन्डेसनले आजभन्दा पहिला पनि 20औं वर्षदेखि त्यो जग्गा आफ्नो नाउँमा लिएर राखेको थियो। त्यहाँ स्कुल बनाउने, कलेज बनाउने, हस्पिटल बनाउने आदि नाउँ, तर आजसम्म केही गरेको छैन 20औं वर्ष। अब फेरि त्यही संस्थालाई उहाँ त्यो जग्गा चाहिँ रिन्यू गरेर दिन खोज्दै हुनुहुन्छ र त्यसको उद्देश्य के देखेको छ भने त्यहाँ अलिकति माटो र बालुवाको स्रोत छ। यही ठेकेदारहरूसँग मिलेर त्यो माटो र बालुवा दोहन स्रोतलाई दोहन गरेर त्यहाँबाट आर्थिक अनियमितता गर्ने उद्देश्य राखेर त्यहाँ गरेर त्यसको कुनै ठोस योजना छैन। भनेपछि हामीले के भन्यो, नगरवासीको सम्पत्तिलाई तपाईँले जथाभावी दुरुपयोग गरेर पाउनु रोक्नुहोस्।
तर यो सबै कुरा तपाईँले जे जे लगाउनु भयो नि, यस सन्दर्भमा त हिजो नगर परिषदमा पनि छलफल हुन्थ्यो होला अथवा नगर कार्यपालिकाभित्र पनि छलफल हुन्छ होला। काङ्ग्रेसले अब अहिले चाहिँ हुल बाँधेर गएर आन्दोलनै गर्नुपर्ने त्यस्तो परिस्थिति किन भन्यो त?
मैले
नगरपालिकाका मेयरसँग तपाईँले कुरा गरेर केही वार्ताको माध्यम पनि त हुन सक्थ्यो।
यस तपाईँले राम्रो कुरा उठाउनुभयो। नेपाली कङ्ग्रेस पार्टी आफैमा चाहिँ नि यो आन्दोलनलाई चाहिँ अनिवार्य शर्तको रूपमा त्यसलाई नै आत्मसात गरेर जानुपर्छ भन्ने पार्टी होइन। तर जब जब जनताका मागहरू सम्बोधन हुँदैनन्, जब जब त्यहाँ चाहिँ यस्तै खालको अनियमितता र अपराध पर्छ तब हामीलाई बाध्यता पर्छ।
तर जनताभन्दा पनि कार्यकर्ता नै लिएर जानुभयो नि तपाईँले त्यहाँ त पार्टीका कार्यकर्ताहरू गएर पार्टी।
होइन, जनता पनि त्यसमा चाहिँ सहभागी छन् अफकोर्स। अब अहिलेको सन्दर्भमा हामीले
अब नेकपाबाट चुनाव जितेको मेयरले काङ्ग्रेसबाट चुनाव हारेको मान्छेले भने सबै कुरा त गर्दैन नि, त्यो त अलिकति
होइन सबै कुराको कुरा भयो, तर त्यसको नाउँमा के उहाँलाई जथाभावी गर्ने छुट छ? त्यसको नाउँमा उहाँलाई त्यहाँ नगरपालिकामा
त्यसको निक्रोल गर्ने विधि के त? जथाभावी भनेर काङ्ग्रेसले निर्णय गरिदिने।
विधि र प्रक्रियालाई जब छोडिन्छ त्यसपछि त्यो जथाभावी। तपाईँलाई मैले अघि स्मरण गराएँ एक मात्रामा सङ्घीय शिक्षा ऐनसँग बरखिलाफ हुने गरी सबै कुरा मेयरको हातमा लिने गरी कानुन बनाउने अधिकार, ऐन बनाउने अधिकार नगर प्रमुखलाई छ, उहाँको बहुमत छ, ठिक छ।
जस्तो तपाईँले त्यहाँ जति पनि अनियमितताको कुरा, जति पनि कानुन मिचिएको कुरा उठाउनु भएको छ नि, त्यसको त राजनीतिक समाधान खोज्ने होइन नि, नारा लिएर नारा जुलुस गर्ने होइन नि, त्यसमा त तपाईँले वैधानिक उपचार पनि खोज्न पर्यो नि।
यस्तो हुन्छ। नो तपाईँले भनेको मैले तपाईँलाई यहाँनिर अघि नै स्मरण गराएको थिएँ सुरुमा, हामीले योसम्म चौथो पटक उहाँलाई ज्ञापन पत्र दिइरहेका छौँ।
मैले भनेको काङ्ग्रेस र कम्युनिस्ट मिल्यो भने चाहिँ यी कुरा सबै सिद्धिन्छ त।
नो, काङ्ग्रेस र कम्युनिस्ट मिल्ने र नमिल्ने कुरै होइन, यहाँ एजेन्डा र इस्युलाई कसरी सम्बोधन गर्ने मुख्य कुरा हो।
अब तपाईँको आरोपमा जसले भ्रष्टाचार गर्यो उसैलाई चाहिँ तपाईँले मागपत्र बुझाउनु भयो भने त समाधान कसरी हुन्छ?
किनभने
तपाईँ त अख्तियार जानुपर्ने होला अथवा यसको विधि होला नि त।
यस्तो छ हो, हामी पहिलो चरणमा के गरिरहेका छौँ, यसको छानबिनलाई अझ तथ्यगत ढङ्गले हामी चाहिँ गइरहन चाहिरहेका छौँ। त्यो कुरामा उहाँले हामीलाई सहयोग गर्नुभयो। अहिलेसम्म हामीसँग आएका कुराहरू छन्, डकुमेन्टेसनको हिसाबले हामीले उहाँसँग हामी माग गरिरहेका छौँ, उहाँले दिइराख्नु भएको छैन। हामी त्यसैले के भनिरहेका छौँ, पहिला हामीलाई यो छानबिन गर्ने अवसर प्राप्त हुनुपर्यो त्यो विषयवस्तुहरूमा छानबिन गर्ने। र यो मैले अघि तपाईँले जो भनेको कुरामा जोड दिएर फेरि एकचोटि भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले भएका व्यथिति समस्याका बारेमा उहाँलाई यो चौथो पटक ज्ञापन पत्र दिइरहेको छ। चौथो पटक ज्ञापन पत्र दिँदा पनि हामी के भनिरहेका छौँ, पहिला समस्या समाधान गर्नुहोस्, भएको समस्याको बारेमा छानबिन गर्ने वातावरण बनाउनुहोस्। यदि भएन भने चाहिँ तपाईँ यो वातावरणलाई सहज गर्नुहुन्न भने हामी त्यसपछि सशक्त रूपमा जान्छौँ।
तर देशैभरि काङ्ग्रेसले जहाँ जहाँ निर्वाचन हारेको छ, काङ्ग्रेसलाई आरोप के छ भने अब निर्वाचित प्रतिनिधिलाई काम गर्न नदिने, विभिन्न बहानामा चाहिँ आरोप प्रत्यारोप लगाउने र जनताका बिचमा अलिकति भ्रम सिर्जना गरेर यो चाहिँ अल्पमतले चाहिँ बहुमत चलाउने अथवा पुच्छरले शरीर हल्लाउने खालको चाहिँ खेल काङ्ग्रेसले सुरु गर्यो भनेको छ। त्यसको एउटा उदाहरण कागेश्वरी मनहरा हो।
यो एकदमै गलत कुरा हो। किन भन्दाखेरि मैले भनिसकेँ, हामीले 2.5 वर्ष हामी कुरिरहेका छौँ, उहाँलाई शालीन ढङ्गले हामीले चाहिँ अनुरोध गरिरहेका छौँ, पटक पटक झकझकाइरहेका छौँ। तर उहाँलाई अस्ति पनि हामीले भन्यौँ, तपाईँ कागेश्वरी मनहरा नगरपालिकामा यो औँलाभित्र अट्ने 5वटा यति काम चाहिँ हामीले राम्रो सुरुवात मात्रै गरेका छौँ, सम्पन्नको कुरा पनि छोडिदिनुहोस्, सुरुवात मात्रै गरेका छौँ भन्ने कुरा जनतालाई कन्भिन्स गर्नुहोस्, हामीलाई कन्भिन्स गर्नुहोस्। के छ मेयर साहब? उहाँसँग उत्तर छैन। र भएका कुरामा उहाँको ध्यान केमा देखाएको छ? बालुवा, माटो र जग्गा। किन भन्दाखेरि यसमा आर्थिक अनियमितता गरेर ठाउँहरू उहाँले भेट्नुभयो। अरू जनताका सरोकारहरू एउटा बाटो बनाउनलाई तपाईँको चाहिँ नि 1 किलोमिटरको बाटो हुँदैन, बनाउनलाई चाहिँ सुरु गरेको 2.5 वर्ष भइसक्यो, अहिले कम्प्लिट छैन। यस्ता सयौँ उदाहरणहरू त्यहाँ छन्। जनताको अपेक्षा घर घरमा खानेपानी, हामीले पनि हिजो भनेको थियौँ, टोल टोलमा सडकहरूको चाहिँ अहिले पनि आवश्यकता छ। कागेश्वरी मनहरा नगरपालिकाको गागलफेदी भन्ने ठाउँ अहिले पनि तपाईँको चाहिँ नि एउटा विकट ठाउँमा भित्र पर्छ। भूगोलको हिसाबले ठुलो छ, बस्तीको हिसाबले त्यहाँ चाहिँ अत्यन्त चाहिँ तपाईँको पिछडिएका वर्गहरू, विशेष गरी तामाङ समुदायहरूको बस्ती छ। त्यहाँ कुनै खालको चाहिँ नि एउटा चाहिँ तिनीहरूलाई सम्बोधन गर्ने खालको योजना र कार्यक्रम छैन। यतापट्टितर्फ महानगरसँग जोडिएका वडाहरू छन् जुन चाहिँ अत्यन्त तीव्र ढङ्गले बस्ती विकासहरू भइरहेको छ। ए व्यवस्थित बस्ती विकासको योजना लिएर आउनुहोस् न भनेको अहिले पनि जग्गालाई खण्डीकरण गर्ने अनि प्लटिङ भन्ने, त्यो प्लटिङमा चाहिँ नि कुनै सुविधाहरू छैन।
भनेको तपाईँको आरोप हेर्दाखेरि त नगरपालिकाले चाहिँ खास गरी यो भनौँ न रियल इस्टेटको कारोबार गरे जस्तो देखियो।
त्यस्ता कुराहरूलाई मात्रै प्रश्रय दिएर त्यहाँ मात्रै ध्यान भएको देखियो।
अब समाधान के त? काङ्ग्रेसले अल्टिमेटम दिने अथवा आन्दोलनको चाहिँ एक खालको चेतावनी दिने, काङ्ग्रेसले फेरि जति आन्दोलन गर्छु भने पनि पछिल्लो समय काङ्ग्रेसले गरेका आन्दोलनको आकर्षण पनि खास देखिएकै छ होइन।
हजुर,
यसले जनतालाई त फेरि पनि सही कुरा त दिएन नि।
यस्तो छ। हेर्नुहोस्, अहिले अब राष्ट्रव्यापी रूपमा अहिले यो 2/3 सरकारले गरेका विभिन्न व्यथिति विकृतिका बारेमा एउटा आम जनगुनासो छँदैछ। राष्ट्रियताको विषयमा अहिले भएका सिमाना मिचिएका कुरामा उठाएका आवाजहरू हुन् अथवा अन्य विविध जनसरोकारका विषयमा, शान्ति सुरक्षाका विषयमा यी कुराहरू छन्। तर अहिले कागेश्वरी मनहरा नगरपालिकाभित्र चाहिँ हामी त्यहीँकै सरकारबाट सम्पादन हुनुपर्ने, जनतालाई चाहिँ नि जनताका विषयवस्तुलाई सम्बोधन गर्नुपर्ने कुराहरूमा किन उदासीन रह्यो, किन त्यो कुरातिर ध्यान दिएन, किन चाहिँ नि त्यहाँ अनियमितता र उसलाई चाहिँ प्रश्रय दियो भन्ने कुरामा हामी जनताको मागलाई लिएर तपाईँ गइरहेका छौँ। तपाईँ अहिले पनि कागेश्वरी मनहरा नगरपालिकाभित्र गएर यो अहिले यसो उठाउँदाखेरि जनताको पार्टी त नेपाली काङ्ग्रेस हो नि, राजनीतिक पार्टी। हिजो हामी त्यहाँ मैले भने निकटतम प्रतिनिधि जम्मा 400 मतले काङ्ग्रेस चाहिँ पछाडि परेको ठाउँ हो, हामी नेक टु नेक छौँ। त्यहाँ चाहिँ हामीसँग पनि त अपेक्षा छ नि, उनीहरू व्यथिति गरिरहने, काङ्ग्रेस हेरिरहने, यो स्थिति हुन सक्दैन।
तर राजनीतिक रूपमा काङ्ग्रेसले बुझ्छ नि होइन, जनताले भनेका सबै अपेक्षा यति छोटो समयमा तपाईँ नै चुनाव जित्या भए पनि त पुरा हुँदैन थियो होला भनेपछि यसलाई राजनीतिक लडाइँ भन्दा पनि नगरको हितमा अलिकति त्यसरी जाने कि।
तपाईँ यस्तो छ, तपाईँ अहिले पनि देशभरिका चाहिँ अहिले जुन स्रोत, साधन, शक्ति र अधिकार प्रत्यायोजन गरेर स्थानीय सरकारहरूलाई चाहिँ दिएको छ, उहाँहरू चाहिँ काम गर्ने अवसर पाउनु भएको छ। त्यो अवसर अन्तर्गत कतिपय देशभरिका नगरपालिकामा नगर प्रमुखहरू, त्यहाँको बोर्डले, त्यहाँका जनप्रतिनिधिहरूले अत्यन्त उदाहरणीय काम गरेका ठाउँहरू पनि छन्। तर हाम्रो नगरपालिकामा चाहिँ के भने व्यथितिले चाहिँ प्रश्रय पायो, उदाहरणीय काम चाहिँ के भयो, कुनै पनि हुन सकेन। हो, यो समस्या हो। उहाँहरूले मर्निङ सोज the days भन्छ नि, कुनै कुरा काम गर्ने कुरा ढङ्गले सुरुवात हुन्छ नि, त्यो त्यसको देखाऊ ए यो त राम्रो गर्न खोज्या हो भन्ने कुराहरू, तर केही छैन। हामीले उहाँलाई भन्यौँ किन यो भइरहेछ, तपाईँ किन एउटा अब 6-7 पटक विदेश गइसक्नु, विदेश जानुहोस्, के के कार्यक्रम छ हामीले मतलब छैन, तर नगरवासीको हितमा के ल्याउनु भयो त उहाँले भन्दा त्यो पनि केही छैन।
तर त्यहाँका जनता पनि त सडकमा आउँथ्यो होला नि, यति धेरै कुरा भएको भए त।
आइरहेछन् जनता क्रमिक रूपमा। जनतालाई के हो भने नेतृत्व
र काङ्ग्रेसका कार्यकर्ता त्यो पनि चाहिँ त्यहाँका स्थानीयभन्दा बाहिरका कार्यकर्ता आयो भन्ने छ अझ।
होइन, होइन त्यो छैन। त्यहाँ चाहिँ तपाईँको पटक पटक काङ्ग्रेसका चाहिँ साथीहरू चाहिँ के छ भन्दाखेरि बाहेकले पनि नगरपालिकामा गएर ज्ञापन पत्र दिनुभएको छ, नगरपालिकामा गएर उहाँले आफ्नो राय सल्लाह सुझाव राख्नुभएको छ। तपाईँ सोसियल मिडियाबाट हेर्नुहोस्, त्यसको चाहिँ सर्वेक्षण गरेर धेरै मान्छेहरूले त्यहाँ भएका व्यथित र गुनासोका बारेमा टिप्पणी, तर नेतृत्व गर्न कसैले पर्छ
खैर यो एउटा नगरपालिकाको सन्दर्भमा हामीले धेरै कुरा गऱ्यौँ होइन, यस्तो समस्या सबैतिर होला।
कुरा गर्नु। हजुर,
अब कतिपय ठाउँमा काङ्ग्रेसले नेतृत्व गरेका ठाउँमा पनि यस्ता गुनासो होलान्, तर सम्बोधन गर्ने भनेको त राजनीतिक दलहरूले सबैतिर एकनास होस् भन्ने सोच्ने नै हो।
होला होला।
त्यसो भने के कुरामा चाहिँ तपाईँले अब मेयरलाई प्रत्यक्ष आरोप लगाउने भन्दा पनि स्थानीय तहमा के कुराको चाहिँ अभाव भयो जस्तो लाग्छ तपाईँलाई?
है, स्थानीय कुरामा सबभन्दा दुई मैले अघि भनिसकेँ तपाईँको, पहिला चाहिँ त्यहाँ के भने अहिलेको एउटा अलिकति हामीले चाहिँ अधिकार जुन ढङ्गले दियौँ त्यसको एउटा मलाई लाग्छ त्यहाँ काहीँ न काहीँ राष्ट्रिय रूपमै भोलिको चाहिँ नि ऐन कानुनमा पनि सोच्नुपर्ने विषय छ कि जस्तो मलाई लाग्छ। स्थानीय सरकार भन्यौँ, सरकार भनिसकेपछि त्यहाँ प्रतिपक्षीको एउटा परिकल्पना गरिएन। यो यहाँको मात्रै होइन, सबैतिरको समस्या हो यो, होइन। नगर प्रमुख निर्वाचित भइसकेपछि उसले गरेका विषयमा क्वेसन उठाउने आधिकारिक प्रतिपक्षको ठाउँ छैन। काहीँ त जितेका प्रतिनिधि, काहीँ नजिते पनि प्रतिपक्ष हुनसक्छ नि त, त्यसले उठाउने कहाँ? यी यसै गरी सडक अथवा अन्य बाटो छ, वैधानिक कुनै खालको प्लेटफर्म त्यहाँ चाहिँ व्यवस्था छैन निकायको।
एउटा यसले गर्दा समस्या भएछ, उनीहरू निर्कुम छ, किनभने मलाई अधिकार छ, मैले जे गरे पनि हुन्छ भन्ने खालको एउटा भावना नगर प्रमुखहरूमा कतिपय ठाउँमा चाहिँ यो मौलाएको देखिन्छ। यसले त्यहाँ धेरै समस्या लाग्छ। त्यहाँका अहिले नगरपालिकामा हाम्रो चाहिँ के छ भने प्रशासन त छ नि एउटा, नेपाल सरकारले त्यहाँको चाहिँ कार्यकारी अधिकृत बनाएर एकजनालाई पठाउँछ, प्रशासकीय प्रमुख बनाएर एउटा पठाउँछ, महालेखा परीक्षक अन्तर्गत लेखालाई व्यवस्थापन गर्न त्यहाँ चाहिँ लेखा अधिकृत पठाउँछ। तर हाम्रो नगरपालिकामा तपाईँले उदाहरणको लागि हेर्नुभयो भने यी तिनटै मान्छेहरू, तिनटै चाहिँ नि निकायबाट गएका प्रमुखहरू चाहिँ के छ भने नगर प्रमुखको कार्यशैलीबाट प्रताडित भएर अहिले 3जना कार्यकारी अधिकृत त्यहाँबाट चेन्ज भइसक्नुभयो, 4जना लेखा अधिकृत चेन्ज भइसक्नु। मैले सोधेँ किन यो कि दुर्गा अलिकति आउन जान गाह्रो भएर कठिन भएर रहेछ कि योभन्दा राम्रो अवसर रहेछ। त्यहाँबाट पाएको सूचना अनुसार के देख्यो भने सबैजना मान्छे चाहिँ नगर प्रमुखको कार्यशैलीबाट उहाँ मुखको आधारमा सबै काम गर भन्ने नियम कानुन एकातिर हुन्छ, उहाँहरू त्यो गर्दा आफ्नो भोलिको चाहिँ नि क्यारियर र नियम कानुनलाई मिचिने ढङ्गले चाहिँ आफू फस्ने ढङ्गले उहाँहरू त्यो काम गर्न नमान्ने, यसले गर्दा विवाद सिर्जना भयो। पछि उहाँले तपाईँहरू काम नगर्ने मैले भनेर मेरो आदेश मान्नु नमानी छोडिदिनुहोस्, विवाद उहाँहरू छोड्नु, मतलब यसरी उहाँलाई के यो त अधिनायकवाद हो नि त, मुखले भनेर हुँदैन, कानुनले मान्नु पऱ्यो।
भनेको अब नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा जे कुराको सङ्केत गर्दैछ, तपाईँहरू नगरपालिका अथवा स्थानीय तहमा बसेर पनि त्यही कुरा भोग्न थाल्नुभयो होइन?
त्यो अनुभव गरिरहेको छ। अफकोर्स एकदम हामी त्यही नै कुरा भोगिरहेका छौँ। र यो के सोच र चिन्तनको कुरा पनि रहेछ क्या। जसरी केपी ओलीले 5-6वटा राष्ट्रिय निकायहरूको अनुसन्धानदेखि लिएर तपाईँको यो करदेखि लिएर सबै कुराहरूलाई चाहिँ आफू मातहत ल्याउनु भयो नि, किनभने त्यो उहाँलाई आफूले इन्जोय गरेर मन लाग्छ त्यो पावर, त्यो व्यक्ति सुप्रिमेसी हुनुपर्ने।
भनेको कागेश्वरी
यस्तै कुरा अहिले हाम्रो नगर प्रमुखलाई भइरहेछ।
मनहरा नगरपालिकामा पनि अधिनायकवाद आयो।
अधिनायकवादको चाहिँ नि त्यो शैली उहाँले चाहिँ त्यहाँ चाहिँ लागू गर्नुभयो।
अब निदान भनेको काङ्ग्रेसको नेतृत्वमा हुने आन्दोलन हो।
निदान भनेको उहाँहरूको सोचमा परिवर्तन हो। उहाँहरूले के सोच्नु पर्यो भने ए यो नगर प्रमुख भनेको पनि अलिन होइन, उसले पनि एउटा विधि विधान र प्रक्रियालाई मानेर काम गर्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जनताका विषयवस्तुहरूमा हामी संवेदनशील हुनुपर्छ। नम्बर 3 कुरा, अनियमितता र अपारदर्शितालाई चाहिँ बोकेर हिँड्ने, त्यतातर्फ इन्भल्भ हुने, इन्गेज हुने चाहिँ नि छुट हामीलाई छैन जनप्रतिनिधिलाई भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो 7 दिनको अल्टिमेटममा तपाईँले भनेको काम भएन भने के हुन्छ?
भएन भने यसपछि हामी दोस्रो चरणमा भनेका छौँ हामीले नगरपालिकाको घेराउ।
तर काङ्ग्रेस भने त ज्ञापन पत्र बुझाउने मात्रै हो भन्ने खालको बुझाइ पनि छ है।
हो, यही एउटा चाहिँ के छ भन्दाखेरि उहाँहरूको दृष्टिमा रहेको दोष हो। उहाँहरूले के भन्नु, हाम्रो शालीनतालाई, हाम्रो चाहिँ एउटा पोजिटिभ एटिच्युडलाई उहाँहरूले कमजोरीको रूपमा हेर्नुभयो। हामीले हिजो जसरी ज्ञापन पत्र दियौँ, सम्झाउन खोज्यौँ, उहाँहरूले सम्झिनु भएन। र उहाँले पटक पटक के भन्नु, यो प्रतिक्रिया सुनिन्छ कहीँ कहीँ, तपाईँले एकदम सही भन्नुभयो, उहाँहरूले मेयरहरूले दिनुभएको, नगर प्रमुखले अरूले दिएकोमा चाहिँ अब ज्ञापन पत्र दियो, काङ्ग्रेसको काम सकिहाल्यो हिजो, अनि के गर्छ त, यस्तै त हो नि। हो, अब यो पटक चाहिँ हामी सिरियस, किनभने हामीले योभन्दा चाँडै नै यो कुरा गरेको भए जनताको आरोप हामीलाई के लाग्छ, काम गर्न खोजिरहेको छ, काङ्ग्रेसले दिएन भन्ने आरोप लाग्छ भने हामी अत्यन्त यसमा चाहिँ संवेदनशील ढङ्गले, सजग ढङ्गले यो विषयलाई हामीले केही समय कुरेकै हो। सुधार्नु भयो भने सकियो, तर सुधार्नु भने केही समय उहाँलाई छोडिदिनु पऱ्यो, जनतालाई बुझ्ने टाइम पनि दिनु पऱ्यो भनेर हामीले छोडेको। आज जनताले बुझिसके। अब काङ्ग्रेसले गरेको विरोधको कार्यक्रममा जनताको ठुलो समर्थन पनि छ र उहाँहरूको के आरोप छैन काङ्ग्रेसलाई भने जनताले काम गर्न नदिनको लागि चाहिँ नि काङ्ग्रेस चाहिँ नि कम्युनिस्टलाई रोक्नका लागि, जितेको सरकारलाई काम नगर्न दिनको लागि अगाडि बढ्यो, विरोधमा आयो भन्ने कुरा अब त्यहाँ छैन।
खैर, अब यो प्रसङ्गसँगै तपाईँ क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ।
हजुर,
काङ्ग्रेसको केही आन्तरिक विषयमा कुरा गरौँ। त्यहाँको स्थानीय तहमा काङ्ग्रेसको संरचनाहरू समायोजन काम सकियो,
पहिलो चरण यो खालि प्रदेशको मात्रै सकिएको छ, अन्य ठाउँमा चाहिँ तल्लो लेभलको युनिटको चाहिँ नि अब क्षेत्रको हाम्रो समायोजन गर्नुपर्ने थिएन, नगरको हाम्रो समायोजन गर्नुपर्ने थिएन, अब वडा तहको समायोजन गर्नुपर्ने विषयवस्तुहरू छन्, त्यो चाहिँ अहिले भएको छैन।
के कारणले? अब कहिलेसम्म होला?
त्यो अब केन्द्रबाट प्रतिनिधिले नपठाइकन त्यसको चाहिँ सर्कुलर त्यही ढङ्गले नआइकन हुँदैन। हाम्रो चाहिँ नि अहिले त्यसको चाहिँ नि निर्वाचन प्रमुख जो राधेश्याम अधिकारी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, उहाँसँग पनि कुरा गर्दाखेरि अब केही चाँडै नै हामी यसलाई चाहिँ सुरु गर्छौँ, तर अब यसको तयारी भइरहेछ भन्नुभएको छ।
पार्टीको चाहिँ केन्द्रमा अहिले पनि काङ्ग्रेसमा चाहिँ सुधारको सङ्केत देखिएन, निर्वाचन हारेर पनि काङ्ग्रेसले चेतेन भन्ने खालका गुनासोहरू आउँछन्। त्यसको असर तपाईँहरू जस्तो स्थानीय तहमा अथवा तल्लो निकायसम्म केन्द्रित रहेर राजनीति गर्ने मान्छेहरूले महसुस गर्नुभएको?
अब काङ्ग्रेस कति चेते चेतेन त्यो एउटा विषय छ होइन, तर के देखिन्छ भन्दाखेरि काङ्ग्रेस चेत्दै चेतेन होइन, काङ्ग्रेसले धेरै चेतेको छ, यसले चाहिँ अनुभवबाट धेरै कुरा सिकेको पनि छ र पछिल्लो निर्वाचन परिणाम जनताले चाहिँ जुन खालको तिमी कुन भूमिकामा बस्ने, तिम्रा कुराहरू के छ भनेर जुन खालको एउटा हामीलाई चाहिँ स्थानमा राखिदिएको छ, त्यो स्थानबाट काङ्ग्रेसको नेतृत्वहरूले धेरै ठाउँमा सिक्नु भएको छ। तर हो, माथिल्लो नेतृत्वमा देखिएको अहिले पनि समस्या के हो भन्दाखेरि हामीसँग गुटबन्दीको लागि अन्त्य गर्ने एउटा राम्रो सूत्र, एउटा राम्रो कार्यक्रम, सोच चाहिँ नि नेताहरू बिचमा सहमति आउन सकेको देखिँदैन। अहिले पनि त्यहाँ चाहिँ नि चरम गुटबन्दी देखिए जस्तो जुन कुराहरू अहिले पनि आइरहेका छन् बाहिर सामाजिक मतलब यो चाहिँ नि उसबाट विभिन्न माध्यमद्वारा, यो चाहिँ नि एउटा दुःखद कुरा हो। यसलाई चाहिँ अन्त्य गरिनुपर्दछ।
जस्तो माथि नेताहरूको गुट व्यवस्थापन अथवा चाहिँ त्यहाँ चाहिँ मेलमिलाप भएकै आधारमा तलसम्म मेलमिलाप हुने अवस्था छ कि तपाईँहरू तलै गुटबन्दी गरेका कारणले नेताहरू त्यो गुटलाई चाहिँ संरक्षण गर्न बाध्य हुनुभएको हो?
होइन, यसको त मूल स्रोत त माथि नै हो, मुहान त माथि नै हो, होइन, त्यसबाट अन्त्य हुन्छ। तर त्यसले गर्दा के भने त्यो चाहिँ नि तल्लो निकायमा पनि कतिपय ठाउँमा त्यो चाहिँ एउटा संस्कार बनेर आएको छ, होइन। तर त्यसको स्रोत चाहिँ माथि नै हो है, तलबाट होइन। माथिबाट यो कुराको लागि चाहिँ नि गुट होला नि पार्टीभित्र, म त गुट अन्त्यको चाहिँ म परिकल्पना गरिरहेको छैन, मलाई लाग्दैन त्यो गुट चाहिँ नि कहिले अन्त्य पनि हुन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ कम्तीमा। तर के हुन्छ, त्यसको व्यवस्थापन हुन्छ, कुन मूलभूत मुद्दाहरूमा हामी कसरी जाने हो, पार्टीको समग्र नीति र कार्यक्रमलाई कार्यान्वयन गराउने कुरामा काङ्ग्रेसका नेतृत्वहरू कहाँनिर बस्ने हो, होइन, तल्लो तहमा चाहिँ त्यसलाई चाहिँ कुन हदसम्म लिएर जाने हो, जुन यो विषय छ र त्यसलाई कहिले उठान गर्ने हो, यो चाहिँ एउटा काङ्ग्रेसको समस्या हो। त्यसको अधिवेशनको मुखमा आएर आफ्नो टिमहरू बनाउने, निर्वाचनमा चाहिँ त्यही आधारमा प्रतिस्पर्धा गर्ने, यो कुराहरू स्वाभाविक मान्नु पर्यो। तर त्यसलाई निरन्तर हरेक क्रियाकलापमा चाहिँ त्यही गुटबन्दीकै आधारमा गर्न खोज्ने सोच चाहिँ गलत हो।
जस्तो केन्द्रमा चाहिँ सभापतिलाई नै धेरै कुरामा दोषी देखाइन्छ होइन, क्षेत्रमा पनि क्षेत्रीय सभापतिले नै अलिक बढी थिचोमिचो गर्छन् भन्ने छ नि काङ्ग्रेसमा, के हो?
यस्तो हो, त्यो त स्वाभाविक हो। नेतृत्वमा बसिसकेपछि त्यो कुराहरू चाहिँ त फर्स्ट पावरको इन्जोय गर्ने अथवा पावरलाई चाहिँ नि त्यो ढङ्गमा व्यवस्थापन गर्ने जिम्मेवारी र त्यो अधिकार त सभापतिमा हुन्छ, त्यो तल्लो तहमा होस् अथवा माथिल्लो तहमा। तर काङ्ग्रेसभित्र हेर्नु हो भने चाहिँ पार्टी केन्द्रीय सभापतिले मात्रै यो सबै कुरा गर्नुभयो भनेर म मान्दिनँ। किन मान्दिनँ तपाईँलाई म तथ्यगत रूपमा भन्छु। 13औँ महाधिवेशनमा चाहिँ नि दुईजना प्रतिस्पर्धी हुनुभयो सभापतिको, आज तिनजना हुनुहुन्थ्यो, पछिल्लो चरणमा दुईजना हुनुभयो, रामचन्द्र दाई र शेरबहादुर दाई, आदरणीय नेताहरू हुनुहुन्छ, होइन। म शेरबहादुर दाईको कुरा एकछिन छोडिदिउँ, रामचन्द्र दाईले त्यतिखेर के भन्नुभयो, म गुटबन्दीको अन्त्यका लागि मेरो चाहिँ नि उम्मेदवारी हो भनेर भन्नुभयो, होइन। अब गुटबन्दीको अन्त्य भएको लागि गर्ने मान्छेले हरेक कुरामा भागभन्डाको लागि मात्रै चाहिँ राजनीतिलाई चाहिँ प्रश्रय दिनुहुन्छ? मेरो प्रश्न
तर उहाँका लागि प्राप्त भएको मतको सम्मान पनि गर्नुभएको अर्थमा बुझ्न सकियो नि त सभापतिले।
है यही हो। म तपाईँलाई यही भन्दैछु क्या हो, हाम्रो काङ्ग्रेस पार्टी हिजो के थियो, गिरिजा बाबुले जबसम्म चाहिँ पार्टीलाई हाँक्ने अधिकार पाउनुभयो, हाँक्नुभयो, त्यो बेलासम्म सभापति पद्धतिमा थियो। त्यसपछि हामी के गऱ्यौँ, पदाधिकारी पद्धतिमा गयौँ, होइन। सभापतीय पद्धति हुँदाखेरि के थियो भने हिजो गिरिजा बाबुले चलाएको बेलामा त उहाँहरू पनि सेकेन्ड लेभलको लिडरसिप हुनुहुन्थ्यो, त्यहाँ कति राम्रा भए कति नराम्रा भए।
खैर अब हामी बहसको अन्तिममा छौँ। यो काङ्ग्रेसको संरचना पनि सुधार्ने, तपाईँले अहिले समस्या देखाएर आन्दोलनको घोषणा गरेका स्थानीय तहमा देखिएको प्रवृत्ति पनि सुधार्ने, त्यस्तो उपाय के हुनसक्छ? राजनीतिक दलहरूले समग्रमा के गर्ने?
म भन्छु अहिले चाहिँ पहिला म काङ्ग्रेसकै कुरा गरौँ। काङ्ग्रेसभित्र के छ भने हामी विधि विधान र हाम्रो प्रक्रियाहरूलाई चाहिँ सबैले सम्मान गरेर हिँड्नु पर्यो। सबभन्दा एक समस्या त्यहाँ देख्छ, तल्लोदेखि माथिल्लो तहमा नेतृत्वहरूले अनावश्यक समयमा चाहिँ नि यो आपसी नेतृत्वमा प्रतिस्पर्धा गर्ने होड देखाएर एकअर्काप्रति छिटा फाल्ने काम गरेर यो चाहिँ समाधान हुँदैन। यसका लागि चाहिँ सही समयमा सही विषयलाई सही ढङ्गले उठाउनु पर्यो। मानौँ अहिले अर्ली मैले एक लाइनमा सिद्धाएँ, अर्ली अधिवेशनको कुरा चाहिँ हामीले आजभन्दा चुनाव सकिने बित्तिकै गऱ्यौँ, 1.5 वर्ष अगाडिदेखि गऱ्यौँ, अधिवेशन त अझ एक वर्ष पछाडि ढकेलिँदैछ। यति कुराहरू नेताहरूसँग ख्याल हुनुपर्छ कि पर्दैन? मैले यो उठाउने समय राइट टाइममा आयो कि आएन, मैले कतिखेर उठाउने भन्ने कुराको एउटा भएन। यो यसले गर्दा के भयो, पार्टीमा सबैतिरै नेतृत्वको लागि अहिलेदेखि नै प्रतिस्पर्धा भए जस्तो देखियो, अरू कुरामा ध्यान गएन। पार्टी नेता र कार्यकर्ता यतातिर समस्या चाहिँ यसलाई सुधार्नुपर्छ र नेतृत्वमा बस्नेले पनि सबैलाई समेटेर जाने त्यो फराकिलो छाती, त्यो सोच राख्नुपर्छ। काङ्ग्रेसभित्रको समस्या समाधान यही नै हो, त्यो हरेक तहमा यो हुन आवश्यक छ,
स्थानीय तहमा पनि विधि विधान पालना गर्ने हो भने धेरै कुरा समाधान हुन्छ।
त्यो समाधान हुन्छ। अब जहाँसम्म कागेश्वरी मनहरा नगरपालिकाको कुरा छ, कागेश्वरी मनहरा नगरपालिकापछि हामीले भन्यौँ, मैले फेरि एकचोटि तिनवटा मुद्दामै गरेर जान्छु।
एकदम छोटकरीमा हामीसँग अत्यन्तै समय कम छ।
मुद्दाहरू 5वटा छन्। अहिले शिक्षा ऐन उहाँले खारेज गरेर त्यसलाई चाहिँ पुनर्लेखन गर्नै पर्छ, त्यो चाहिँ सङ्घीय शिक्षा ऐन र समुदायलाई बढी प्रश्रय दिने गरी।
2,
नम्बर 2, त्यहाँ मदन भण्डारीको फाउन्डेसनको नाउँमा दिन लागेको जग्गा तत्काल रोकिनै पर्छ, त्यहाँ कि स्पष्ट कार्ययोजना जनहितको रूपमा आउनु पर्यो।
3,
नम्बर 3, तपाईँको चाहिँ त्यहाँ भएको अनियमितता माटो बालुवामा जुन भएको छ त्यसको छानबिन एउटा चाहिँ हुनै पर्यो, त्यसको छानबिन गरेर त्यसमाथि दोषी उप कारवाही हुनुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकामा त्यहाँका स्थानीय जनताका तर्फबाट प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले थालेको आन्दोलन अथवा नगर प्रमुखसँग राखेका केही मागहरू र स्थानीय तहमा किन जनताको अपेक्षा अनुसार काम हुन सकेको छैन लगायतका प्रसङ्गमा केन्द्रित रहेर नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का सभापति उपेन्द्र कार्कीसँग यो हो बहसमा कुराकानी गर्यौँ। यो हो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।